हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 3 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2021 अक्टोबर महिनाको 20 तारिक कोजाग्रत पूर्णिमा व्रत आज पर्दैछ। आकाश दीपदान आरम्भ पनि आजैदेखि हुन्छ। असोज शुक्ल पूर्णिमा व्रत परेको छ। नेपाल सम्बत 1141 कौला थ्व पुन्ही, सूर्योदय बिहान 6:06, सूर्यास्त साँझ 5:30, दिनमान 11 घण्टा 23 मिनटको। आज कोजाग्रत पूर्णिमा परेका कारणले गर्दा आज जागराम बस्दा लक्ष्मी माताले तपाई कहाँ धन सम्पत्ति धन धान्यले भरिपूर्ण गरिदिनुहुनेछ भन्ने धार्मिक मान्यता रहिआएको छ। रेवती नक्षत्र, भद्रा अथवा वृष्टिकरण पर्दैछ। बिहान पख जन्मिने शिशुको लागि वृष्टि परेको छ वा छैन हेर्नुहोला र भद्राकरण परेको छ भने भद्रा शान्ति पनि गर्नुहोला। आज जन्मिने शिशुको केही दोष रहन सक्छ। वृष्ट्याम गेयम जन्म शुभप्रदम भनेर यसरी शास्त्रले बताएको छ र फेरि शास्त्रले नै बताएको छ शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ पनि बताएको छ। यो कुरा विचार गर्नुहोला आज जन्मने शिशुका लागि। हर्षण योग, मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। सँगसँगै दशा अन्तर्दशा पनि तपाईले घरमा बसेर पनि हेर्न सक्नुहुन्छ। विक्रम सम्वतमा दशाहरू राखेका छौँ। आज जन्मने शिशुको आद्य दशा बुध दशा रहनेछ। बुध दशा रहने शिशुहरू बोलक्कड हुन्छन्, बोल्न मन पराउने हुन्छन्, वकालत गर्ने, पढाउने, परामर्श दिने, गाउने, बोलीसँग सम्बन्धित काम गर्न मन पराउने हुन्छन्। सफलता हासिल गर्छन् वा गर्दैनन्, योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै पेसा छान्नु राम्रो रहन्छ। सँगसँगै तपाई हामी जन्मेका हरेक व्यक्तिको केही न केही विशेष गुण, केही न केही विशेष दोष अवश्य रहन्छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। आजको महिना, आजको तिथि जस्तै आज र अन्य दिन महिना छ भने तपाईले आफ्नो आफ्नो सबै कुरा खोजेर हेर्न सक्नुहुन्छ, गुण र दोष पत्ता लगाउन सक्नुहुन्छ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा गर्न सक्नुहुन्छ। सँगसँगै औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
वृष राशि,
वृष राशिका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुने समय छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीय भाव बढ्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ भने टाढाको यात्राको पनि मौका रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लाग्ने तर पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ।
फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको गाँठो कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ भने साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आमदानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका लागि पछि लाग्दा साथीहरूसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ।
धनु राशि,
धनुराशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा, वाट्सएपमा, भाइबरमा पालो लिएर कुराकानी गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073 यो नम्बरमा तपाईले सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। फोन हामी आफै गर्छौं। हाम्रो व्यस्तताका कारणले गर्दा फोन हामी आफै गर्नेछौं।
कुम्भ राशि,
कुम्भ राशिका लागि सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य जीवनमा शङ्का र असमझदारी बढ्ने समय छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:40 देखि बिहान 7:37 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय बिहान 10:31 देखि बिहान 11:06 सम्म रहन्छ। यो समयमा शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आजका लागि राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 11:47 देखि दिउँसो 1:12 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला अनि नेपालको पूर्व भागमा अनि पश्चिम भागमा केही समय जोड्नुपर्ने, घटाउनु पर्ने अवस्था हुन सक्छ। यो कुरा रहेको छ। अनि त्यहाँको स्थित समयलाई विचार गरेर गर्नुहोला। विदेशमा हुनुहुन्छ भने त्यहाँको समयको अन्तर गर्नुपर्छ। विशेष काम, नयाँ काम, ठुलो काम गर्नुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर गर्नुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ वा दुर्घटना दोष कम हुन्छ यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नु र कुनै पनि पूजित किसिमका बिरुवा वनस्पति छन् भने त्यहाँ पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु तपाईका लागि विशेष राम्रो रहन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्, कल्याण गर्न सक्नुहोस्, यो कुराकानी रहेको छ। आजलाई साइत जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, कला, साहित्य, पुण्य कर्म, पुण्य आर्जन गर्नलाई गरिने सामाजिक वा दैविक काम, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू गर्न, पन्ना हरियो वस्तुको काम राम्रो रहेको छ। आजको लागि साइत जुरेका कामहरू यी हुन् भने अब हामी आजको विशेष कुरा भनेर जोड्दैछौँ। बुध ग्रहको दशामा के राम्रो हुन्छ, के नराम्रो हुन्छ, के छ उपाय, यो कुराकानी जोड्दैछौँ। हामीलाई थाहा हुँदैन कहिले कुन दशा चल्दैछ, कहिले कुन दशा चल्दैछ, त्यसले राम्रो गर्दैछ कि नराम्रो गर्दैछ, तर संकेत थाहा पाउनुपर्छ। हामीले आफै संकेत थाहा पाइन्छ। वर्षौंदेखि कुनै कुरा प्रयोग गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, कसैलाई भन्दै हुनुहुन्थ्यो, मानिरहेको थिएन, तर बोलीको प्रभावकारिता बढे जस्तो, बोलीमा प्रष्टता आए जस्तो, मान्छेले बोलेकै आधारमा विश्वास गरे जस्तो अनुभव हुँदैछ भने तपाईको बुध ग्रहको दशाले राम्रो हुँदैछ, पत्याउँदैछन्, कहीँबाट तपाईलाई अफर आउँदैछ, ल यस्तो यस्तो काम गर्नुपर्ने भयो, मात्रै उसँग सन्दर्भ बोलेर मात्रै चिन्जान भएको थियो, त्योभन्दा अन्य काम गरेर देखाएर गरेको थिएन भने यो बुध ग्रहको दशाका आधारमा सकारात्मक अवस्था आउँदैछ भन्ने कुरा हो। अब फेरि त्यही बुध ग्रहको नकारात्मक अवस्था चाहिँ वर्षौंदेखि काम गरिरहेको छ, वर्षौंदेखि ठिकठाकै छ, तर बोलीकै कारणले गर्दा कोही व्यक्ति रुष्ट हुँदैछ, प्याच्चपुच्च बोल्न मन लाग्दैछ, त्यस्तो चिप्लिहाल्छ, निस्किहाल्छ, बोलिहालिन्छ, ओहो मैले त्यो बोल्नु हुँदैन थियो, मैले बोलेछु भनेर आफैलाई ग्लानी अनुभव हुन्छ भने विचार गर्नुपर्छ। बुध ग्रहको दशामा तपाईलाई नराम्रो किसिमको बोली निकाल्दैछ बुध ग्रहले, यस अर्थमा आफै सावधान रहनुपर्छ। यस्तो अवस्थामा यी प्रकृतिका संकेतहरूलाई हामीले बुझेर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवनमा राम्रै राम्रो देख्न सक्छौँ। यो संकेत हुन्, हाम्रो आफ्नै संकेत हो, आफ्नो सम्पत्तिको संकेत हो। यो बोली हाम्रो सम्पत्ति हो, भगवानले दिनुभएको बोली। चाहेको बेलामा बोल्न सक्छौँ, कम बोल्न पनि सक्छौँ, बढी बोल्न पनि सक्छौँ, नबोल्न पनि सक्छौँ, मौन गर्न पनि सक्छौँ। त्यो सम्पत्ति हामीले आफ्नो तरिकाले प्रयोग गर्न सक्छौँ। यस अर्थमा आफ्नो सम्पत्तिलाई जोगाएर राख्नु, आफ्नो सम्पत्तिलाई सही प्रयोग गर्नु, नचाहिने ठाउँमा प्रयोग नगर्नु, चाहिने चाहिने ठाउँमा विशेष विशेष ठाउँमा प्रयोग गर्नु राम्रो हुन्छ। यो बोली पनि हाम्रो अत्यन्त महत्त्वपूर्ण सम्पत्ति हो। यो सम्पत्तिलाई कहाँ खर्च गर्ने, कहाँ लगानी गर्ने भन्ने कुरा आफैले विचार गर्नुपर्ने हुन्छ। र बुध ग्रहको सकारात्मक अवस्था र नकारात्मक अवस्था यसरी पत्ता लागिसकेपछि यदि तपाईको राम्रो हुँदैछ, बोलेकै आधारमा राम्रो हुँदैछ भन्ने तपाईलाई आफूलाई महसुस हुँदैछ भने केही चिज, हरियो चिज, हरियो परियो चिज, साग होला वा मटर कोसा होलान् वा अन्य कुनै पनि कुचो होला, हरियो चिज चाहिँ दान गर्नु, केही दान गर्नु आफूले कति सकिन्छ, त्यसले तपाईले गर्दै गर्नुभएको काममा झन धेरै राम्रो अवस्था राख्छ। तर बोलीकै आधारमा तपाईको कुरा बिग्रदैछ, नराम्रो हुँदैछ, बोलीकै लागि कसैले कमेन्ट गर्छ, त्यसले यसो भनौँ म त चित्त दुखाएँ वा कसैले केही भनौँ भने विचार गर्नुहोस्, त्यो हरियो चिज खाने, लगाउने, प्रयोग गर्ने, हरियो परियोको सेवा गर्ने, पानी लगाउने, हुर्काउने, बढाउने, जुन चिज कमी भइरहेको छ त्यो ग्रहण गर्ने, जुन चिजले राम्रो गर्दैछ, धेर भइरहेको छ त्यसलाई दान गर्ने, हटाउने पर सार्ने, त्यसले झन् धेरै राम्रो गर्न सक्ने सम्भावना राख्दछ। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 510 036 12, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।